क्रिस्चियन इन नेपाल हेरेर बस्नुहुने सम्पूर्ण नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरूलाई जय मसीह। आजको दिन तपाई र मेरो बीचमा कपिलवस्तुबाट पुनरुत्थान चर्चका आदरणीय पास्टर मणिराम थारुज्यू हुनुहुन्छ र उहाँसँग सेवाकाईको बारेमा र उहाँले प्रभुलाई कसरी चिन्नुभयो यिनै समसामयिक विषयमा हामी आज कुरा गर्नेछौँ। पास्टर बुवा, यहाँलाई जय मसीह छ।
जय मसीह।
आजको दिन तपाईँलाई भेटेर धेरै खुसी लागेको छ। अनि पास्टर बुवा कस्तो हुनुहुन्छ?
म ठिकै छु।
ठिकै हुनुहुन्छ?
हजुर,
अनि कपिलवस्तुमा सेवाकाई गरिरहनु भएको छ, अनि हजुरको सेवाकाई कस्तो भइरहेको छ?
एकदम राम्रो भइरहेको छ।
राम्रो भइरहेछ?
हजुर, तर गाह्रै छ, राम्रो भइरहेको छ तर पनि गाह्रै छ।
गाह्रै छ हैन?
हजुर
सेवाकाई कुनै ठाउँमा पनि सजिलो त छैन, जहाँ पनि गाह्रै छ हैन त पास्टर बुवा?
हजुर हजुर।
अनि अलिकति बताइदिनुहोस् न, हजुरले प्रभुलाई कहिले चिन्नुभयो?
म 2056 सालमा म मङ्सिर 10 गते।
2056 साल मङ्सिर 10 गते तपाईँले प्रभुलाई चिन्नुभयो।
हजुर हजुर।
अनि प्रभुलाई चिन्नु भइसकेपछि कति वर्षपछि तपाईँले सेवाकाईको बोलावट पाउनुभयो?
म 2 वर्षपछि।
2 वर्षपछि।
हजुर।
कसरी अलिकति बताइदिनुहोस् न तपाईँको अनुभव, कसरी तपाईँले सेवाकाईको बोलावट पाउनुभयो?
म चाहिँ मेरो पहिला मेरो विवाह जब भइसक्यो होइन, त्यसपछि मैले प्रभुलाई चिनेको थिएन।
हजुर
विवाह भइसकेपछि अनि मेरो चाहिँ पहिला चाहिँ अब पेटमा चाहिँ छोरो थियो।
हजुर हजुर
अनि छोरो हुँदाखेरि अनि एकदम समस्या भइराख्ने, अनि त्यो पेट चाहिँ दुखिराख्ने मेरो श्रीमतीको। अनि त्यसपछि यसरी धामीहरू कहाँ जाँदाखेरि पनि अनि त्यो ठिक नहुने, अनि त्यहाँ देखाउँदाखेरि पनि अनि अब के के माग्ने, त्यो पूजापाठहरू चाहिँ माग्ने होइन, अनि त्यो चाहिँ ठिक नहुने।
हजुर हजुर हजुर।
त्यसपछि त्यो पहिलो छोरो चाहिँ मेरो बित्यो।
ए हजुर हजुर
पहिलो छोरो चाहिँ मेरो 8 महिनाको जन्म्यो, त्यसपछि 3 दिनपछि त्यो बित्यो, हस्पिटलमा जन्म्यो, त्यसपछि बित्यो।
हजुर हजुर
त्यसपछि त्यसको 2 वर्षपछि अनि फेरि मेरो चाहिँ अब अर्को चाहिँ जेठी छोरी चाहिँ पेटमा जब भयो होइन, बस्यो।
हजुर हजुर
त्यसपछि फेरि त्यहाँ त्यो एउटा अनि धामी चाहिँ एउटा बुढी बजै हुनुहुन्थ्यो, उहाँसँग अब जाँदाखेरि अनि फेरि पनि उहाँले भन्ने कि अब चाहिँ यो पनि बच्चा पनि मर्छ भनेर उहाँले अब त्यो भन्नुभयो।
हजुर। ए हजुर।
त्यसपछि अब डर एकदम लाग्न लाग्यो, ओहो यो चाहिँ त भएन भनेर। त्यसपछि हाम्रै गाउँमा पास्टर भरत जोशी हुनुहुन्थ्यो होइन, भैरवाको।
भरत जीसी भन्नुभयो?
हजुर, भरत जोशी, उहाँ चाहिँ भैरवमा अहिले सेवा गर्दै हुनुहुन्छ, पास्टर भरत जोशी।
हजुर हजुर
अनि उहाँ चाहिँ तौलियामा सेवा गर्दै हुनुहुन्थ्यो, तौलियामा।
हजुर
त्यसपछि तौलियाको सेवकाई गर्ने सिलसिलामा उहाँहरू चाहिँ अनि हाम्रो गाउँकै अनि 5 जना अनि एउटा एसएलसी अनि दिनको लागि उहाँ तयारी गर्दै हुनुहुन्थ्यो।
हजुर
त्यसपछि उहाँहरूसँगै उहाँ अनि गाउँमा आउनुभयो।
हजुर
मङ्सिर महिनाको थियो, ठ्याक्कै मङ्सिर महिनाको अनि धान काट्ने समय थियो। त्यसपछि उहाँहरू यसरी सङ्गति गर्दै हुनुहुन्थ्यो, शुक्रबारको सङ्गति गर्नुहुन्थ्यो उहाँहरू।
हजुर
त्यसपछि शुक्रबारको सङ्गति गर्ने सिलसिलामा म पनि यसो साँझतिर अनि रातिको समयमा उहाँहरू सङ्गति गर्नुहुन्थ्यो साँझतिर। त्यसपछि त्यो सङ्गति गर्ने क्रममा म पनि त्यहाँ पुगेँ।
हजुर हजुर
त्यसपछि उहाँहरू चाहिँ भजनहरू एकदम मिठो गाउने, त्यसपछि भजनबाट पनि सिकाउने उहाँहरू, अनि कसरी दुष्ट आत्माहरू निको भएको, अनि उहाँहरू अनि एकदम शिक्षाहरू सिकाउनु भयो। त्यसपछि मलाई त्यो सुन्दाखेरि मलाई एकदम राम्रो लाग्यो होइन।
हजुर
प्रभुको वचनबाट मैले जब त्यो सुन्दाखेरि ए बिमारी पनि निको हुँदो रहेछ, दुष्ट आत्मा पनि निको हुँदो रहेछ भनेर अनि म सुनेँ।
हजुर
त्यसपछि मलाई एकदम हृदयदेखि विश्वास लाग्यो।
हजुर
त्यसपछि नभन्दै म चाहिँ अब त्यसको अनि एक हप्तामै म चाहिँ बिस्तारै फेरि पनि अब सङ्गतिमा आउन लागेँ। म पनि सङ्गतिमा आउन लागेँ।
हजुर हजुर।
त्यसपछि अनि म त्यो धामी कहाँ जान छोडिदिएँ। त्यसपछि उहाँ हाम्रो पास्टर दाजुसँग मैले भनेँ कि यस्तो समस्या छ दाजु, अनि प्रार्थना गर्दाखेरि अनि प्रार्थना गरिदिएपछि नभन्दै त्यो ठिक भयो।
हालेलुया हालेलुया।
जब ठिक भयो त्यसपछि ठिक भइसकेपछि अब म विश्वास गरेँ, प्रभुलाई म ग्रहण गरेँ।
हजुर।
ग्रहण गरेपछि अब मैले मेरो श्रीमतीलाई पनि भने अब ल अब यो ठिक भइसक्यो, अनि यो चाहिँ सत्य हो भनेर मैले जब उहाँलाई सिकाउँदाखेरि मेरो श्रीमतीलाई, त्यसपछि मान्नु भएन कि।
ए हजुर हजुर
अनि अहिले चाहिँ अब एउटा के भन्छ गुरु बनाउने भनेर एउटा छ नि हाम्रो चौधरीहरूमा, थारूहरूमा, अनि त्यो चाहिँ अब गुरु बनाएपछि बल्ल त्यो विश्वास गर्ने भनेर भन्नुहुन्थ्यो।
हजुर हजुर
त्यसपछि होइन त्यो चाहिँ अब त्यसपछि ल ठिक छ, अनि तिमी चाहिँ आफै चाहिँ गुरु बनाऊ, म चाहिँ बनाउनु मैले अब गुरु बनाइसकेँ भनेर जब म भने, त्यसपछि नभन्दै अनि हाम्रो दाजुहरू हुनुहुन्थ्यो, दाजु भाउजूहरू, उहाँहरूले गुरु बनाउनु भयो, तर अनि हामी चाहिँ बनाएनौँ।
हजुर।
त्यसपछि अनि नभन्दै तिनको 6 महिनापछि तिनी विश्वास गर्यो।
हालेलुया।
विश्वास गरेपछि म एक वर्ष पछाडि अनि म सङ्गतिमा जान लागेँ। अनि त्यसपछि म अलिकति एउटा अगाडि बढेर म अब यसो अनि सङ्गतिहरूमा म सञ्चालन गर्न सुरु गरेँ।
हजुर।
त्यसपछि अनि म बप्तिस्मा पनि लिएँ। बप्तिस्मा लिइसकेपछि मलाई त्यो 3 महिनापछि अनि म काठमाडौँमा एउटा बिटिसिपी ट्रेनिङ गर्ने मौका पाएँ।
बिटिसिपी 4 स्क्वायरबाट।
हजुर, बिटिसिपी ट्रेनिङ, हजुर, बिटिसिपी ट्रेनिङ गर्ने मौका पाएँ 6 महिनाको। त्यसपछि 6 महिनाको ट्रेनिङ गरेपछि म पहिला आउँदाखेरि म त्यहाँ जब म घर फर्केँ त्यसपछि मैले सञ्चालनहरू गर्ने अनि त्यसपछि घरेलु सङ्गतिहरूमा अनि वचनहरू बोल्ने अब गर्न लागेँ।
हजुर हजुर।
त्यसपछि एक वर्षपछि उहाँहरू चाहिँ अब भैरवतर्फ जानुभयो।
हजुर।
अनि त्यसपछि अहिले मलाई नै जिम्मा दिएर सबै अनि मन्दिरका जिम्माहरू दिएर अनि बप्तिस्मा अनि प्रभु भोज अनि सबै कुराहरू अनि म नै अब गर्छु होइन, मैले नै सेवकाई गर्छु। अनि त्यसपछि हाम्रो भाइ हुनुहुन्छ हाम्रो, उहाँको नाउँ प्रभुमा चाहिँ सुलेमान नाम छ भनेको होइन, पहिला चाहिँ प्रभुलाई विश्वास नगर्नु भन्थ्यो पहिले जयरामको नाम हो, नाम राख्नु हो हजुरको।
जयराम। हजुर हजुर।
उहाँले चाहिँ हुनुहुन्छ नि अग्लो उहाँ, अनि उहाँ चाहिँ अनि हामी चाहिँ यहाँ सेवाई गर्छौँ।
धेरै आशिषित कुरा पास्टर बुवाले भन्नुभयो। अनि अहिले सेवाकाई गरेको कति वर्ष भयो तपाईँको?
अहिले मलाई सेवा गएको लगभग 10 वर्ष भयो।
10 वर्ष भयो होइन?
हजुर
अनि 10 वर्षको अन्तरालमा तपाईँसँग त धेरै गवाईहरू होलान् होइन?
हजुर
सेवाकाईका कति उतार चढावका कुराहरू, तिता मिठा कुराहरू होइन, धेरै यस्ता कुराहरू होला।
हजुर हजुर हजुर।
अनि तपाईँले बिर्सनै नसक्ने एउटा कुनै क्षण होला नि, त्यो बताइदिनुहोस् न हामीलाई।
अब सेवकाई गर्ने क्रममा अनि हाम्रो चाहिँ हाम्रै गाउँबाट अनि जब प्रभुलाई जब हामी अब प्रभुमा जब बढ्न लाग्यौँ त्यसपछि अनि हाम्रै गाउँका मानिसहरूले अनि अब यहाँसम्म पनि भने कि अब यिनीहरूलाई चाहिँ पिट्नुपर्छ भनेर, यिनीहरूलाई अब गाउँबाट निकाला गर्नुपर्छ भनेर यहाँसम्म पनि भने।
हजुर। ओहो। हजुर हजुर।
अनि यिनीहरूलाई चाहिँ अब छोड्नु हुँदैन, यिनीहरूले चाहिँ अब नराम्रो कुराहरू सिकाउन लागे होइन, यस्तो अनि विदेशी धर्मको बारेमा सिकाउन लागे। यसै कारणले यिनीहरूले चाहिँ अनि गाउँबाट निकाल्नुपर्छ, यिनीहरूले पिट्नुपर्छ भनेरसम्म पनि भने। तर पनि प्रभुको अनुग्रह यसरी हामी प्रार्थनामा अनि विश्वासमा हामी स्थिर रह्यौँ।
ओहो।
अनि प्रभुले अनि धेरै राम्रो गर्नुभएको थियो।
प्रभुलाई धन्यवाद होस्। साँच्चै नै आज नेपालमा धेरै यस्ता ठाउँहरू छन् जहाँ चाहिँ प्रभु यीशु ख्रीष्टको सत्यतालाई नबुझेर धेरै मानिसहरूले लाञ्छना गर्ने अनि आरोप लगाउने यस्ता किसिमका कुराहरू त हाम्रो क्रिस्चियन इतिहासमा पुर्खादेखि नै भोग्दै आएका छन् होइन?
हजुर
तर हामी क्रिस्चियनहरू चाहिँ सहने जातिहरू अनि क्षमा दिने जातिहरू होइन त पास्टर बुवा?
हजुर हजुर हजुर
अनि अहिले क्षमा दिएर सहेर अनि प्रेमले जितेर नि त अहिले हामी सेवाकाईमा अझैसम्म छौँ होइन त?
हजुर हजुर एकदम हजुर।
अनि अहिले मण्डलीका के कस्ता चुनौतीहरू छन् त? गाह्रो अप्ठ्यारोको कुराहरू, सेवाकाईमा सबैभन्दा गाह्रो कुरा चाहिँ तपाईँलाई के लाग्छ त?
मण्डलीमा अब अहिले पनि अझै हाम्रो आफ्नै हाम्रो थारू जातिमा अनि त्यो छरछिमेकमा पनि अलिअलि बाहुनहरू छन्, तिनीहरू चाहिँ अनि यो चाहिँ यिनीहरू चाहिँ डलर खान्छ भनेर पनि भन्ने रहेछ।
हजुर।
अझै यिनीहरू डलर खान्छ, हजुर, डलर खान्छ यिनीहरू। अनि त्यही भएर त यिनीहरू चाहिँ यसरी अनि यो विश्वास गर्छ हिँडिरहेको छ यसरी, नत्र त कहाँ गर्न सक्थ्यो र भनेर।
हिँडिराखेको छ।
अनि अरूले कोही कोही भेटाउँछ, त्यसपछि भन्छ कि कति पाउँछौ अनि हामीलाई पनि बताऊ अनि हामी पनि आउँछौँ भनेर पनि भन्ने गर्दछ।
हजुर।
यस्ता चुनौतीहरू छन् अझै पनि थुप्रै छन् होइन।
त्यो सबै ठाउँमा हो।
अनि गाई खाने जुन धर्म पनि भन्छ होइन, एकदम निजहरूको धर्म पनि भन्छ अनि थुप्रै भन्ने रहेछ।
हजुर। ए
यस्ता चुनौतीहरू छन् अझै पनि हाम्रो बिचमा होइन।
यो सबै कुराहरू त हामी इसाईहरूले भोग्दै आएका छौँ र भोग्नै पर्छ, किनकि हामीले देख्न सक्दछौँ लुकाको पुस्तक 6 अध्यायको हामी तल तलतिर हेर्दै गयो भने प्रभु यीशुले भन्नुभयो, धन्य तिनीहरू जसले चाहिँ सहन्छन् होइन, तिनीहरूलाई चाहिँ मानिसहरूले गिल्ला गर्नेछन्, इन्कार गर्नेछन्, बहिष्कार गर्नेछन्।
हजुर हजुर
त्यो दिन निराश नहो तर खुसीले उफ्र, किनकि स्वर्गमा इनाम तिमीहरूको सबैभन्दा ठुलो छ भनेर भनिएको छ होइन।
हजुर।
प्रभुलाई धन्यवाद होस्। अनि पास्टर बुवा, अहिले तपाईँहरूको मण्डलीमा तपाईँहरूले कसरी सेवाकाई गरिराख्नु भएको छ त?
सेवा चाहिँ अहिले चाहिँ हामी चाहिँ आफै आफ्नै अब कामहरू गरेर होइन, खेती किसानीद्वारा नै हामी सेवाई गरिरहेका छौँ अहिले।
आफ्नै, वाह, धेरै राम्रो हो।
हजुर
आफैमा निर्भर हुनु होइन सेवाकाईमा हो, एकदमै राम्रो कुरा हो।
हजुर हजुर
तपाईँ खेती किसानी गर्दै प्रभुको सेवाकाई गरिरहनु भएको छ होइन।
हजुर हजुर
खुसी लाग्यो पास्टर बा, तपाईँले आफ्नो जीवनमा सेवाकाईका कतिवटा तिता मिठाका कुराहरू गर्नुभयो।
हजुर।
अनि बताइदिनुहोस् न, तपाईँको एरियामा हाम्रो इसाईहरूको भनौँ न एउटा इसाई जगतमा चाहिँ कस्तो किसिमको चाहिँ प्रभाव छ अनि इसाई जगतले चाहिँ एउटा संसारको एउटा सामाजिक क्षेत्रमा कसरी पनि काम गरिरहेको छ?
सामाजिक क्षेत्रमा अब हाम्रो जिल्लामा चाहिँ अहिले चाहिँ 9-18वटा मण्डलीहरू छ, धेरै छैन होइन।
जिल्लाभरि 18वटा मण्डली मात्र?
हजुर, जिल्लाभरि नै 18 मात्र मण्डली छ, एकदम कम्ती मण्डली छ होइन।
हजुर।
तर पनि अहिले अब विशेष अब धेरै जसो त होइन, यसो अनि अस्ति नै हामी गएको अनि 14 गते चाहिँ हामी एउटा रगत होइन दान गऱ्यौँ होइन।
ए हजुर हजुर, धेरै राम्रो कुरा।
यसरी अनि बिचबिचमा होइन, अनि धेरै ठुलो त होइन तर सानो सानो यसरी काम गरिरहेको छौँ।
यो धेरै राम्रो कुरा, प्रभुलाई धन्यवाद होस्। जसरी तपाईँहरू चाहिँ विभिन्न अस्पतालहरूसँग मिलेर ब्लड डोनेसनका कामहरू गर्नुभयो होइन, त्यो नै एउटा आशिषको कुरा हो कि हामी क्रिस्चियन मात्र होइन तर यो देशमा चाहिँ एउटा असल प्रभाव पार्ने मानिसहरू हौँ होइन त।
हजुर हजुर हजुर, रेक्टरसँग मिलेर। हजुर।
प्रभुलाई धन्यवाद होस्। धन्यवाद दिन चाहन्छु तपाईँको यो बहुमूल्य समयको लागि, यसरी हाम्रो यो च्यानलमा आएर आफ्ना विचारहरू भनिदिनु भयो, आफ्नो सेवाकाईका तिता मिठा कुराहरू, प्रभुलाई कसरी चिन्नुभयो, यिनै विषयहरूको बारेमा तपाईँले प्रस्ताइदिनु भएको लागि धन्यवाद। परमेश्वरले तपाईँको सेवाकाईमा प्रशस्त आशिष दिनुभएको होस्।
धन्यवाद।
धन्यवाद सबैलाई। जय मसीह।
जय।
जय मसीह।